छोरो, गुड मर्निङ मुला।
गुड मर्निङ मुला, माछा खाएर आउमन भयो अरे।
तँलाई आइज भनेको आइनस् मुला। माछा मार्नु एक्लै पले यहाँ मेलो अम्लाले यहाँ माछाले टोकेर अम्ला यत्रो घाउ बनाइदियो, झन्डै निलेन यार। डर लागेर या थियो माछा यार।
नाटक गर्नुहुन्छ।
हो मुला, पोखली छ ठुलो। अनि
थाहा छ मलाई।
हिजोको हुन्डी बतास पानीले के के बिगार गर्यो घरतिर?
कुछ नहीं बिगाड पाया।
मैले लगा बेरा त भत्का छैन नि?
सबै।
भत्का छ मुला।
एकपट्टिबाट उलाठी लगाएको रहेछ, हेर्ने लगेर देखाइदिन्छु। भत्का त्यो चाहिँ हिजोको होइन, अस्तिकोले।
कहाँ, अगाडिको कि पछाडिको?
अगाडिको, यतापट्टिको यता।
पछाडिको माछ त लडा छैन। त्यो त झन् म तारले बाँधेर एकदम बनाएको थिएँ स्पेसल।
त्यो भएर केही पनि भएन।
त मलाई हिजो पनि फोन गरेको, हिजो पनि उठेन त्यसले।
म पढ्न जान्छु नि, तपाईँ जस्तो बेरोजगार थोरै न।
ए पढ्छेस् मुला, त्यही पढेर होला खालि ए प्लस बी प्लस ल्याउनु पर्ने, आलु प्लस कोबी प्लस भान्टा प्लस टमाटर प्लस ल्याउँछस् त।
एभरेस्ट स्कुल गएको थिएँ पढ्न।
पढाइको बारेमा त मेरो भतिज होस् भन्ने पनि यार लाज हुन्छ मलाई।
मलाई पनि हुन्छ, तपाईँलाई झन् केही आउँदैन।
अरूले ए प्लस र बी प्लस ल्याउँछ, यसले आलु प्लस कोबी प्लस ल्याउँछ।
सिजनमा आउँछ नि कोबी, त्यही भएर 100-200 रुपियाँ केजी बिक्छ।
अच्छा, अनि आमाले पनि उठाउनुहुन्न, दिदीले पनि उठाउनुहुन्न, सुत्नु भएको क्या दुवैजना?
दिदी कता लानुभयो थाहा छैन, आमा पछाडि हुनुहुन्छ।
पछाडि बारीमा
त्यो पछाडि त्यो वाल्लाको ठाउँमा,
वाल लगाएको ठाउँमा
त्यो के पछाडि चास खाने ठाउँमा।
के हर
खै के रोप्दै हुनुहुन्छ।
अनि आज पानी परेन त्यता?
बिउ।
यता त पानी परेर हुन्डी बतास आएको थियो त बिहानभरि।
बिहान।
ए त्यही त, यता हुन्डी बतास आयो, पानी पर्यो, घरतिर के भयो भनेर फोन गर्यो, कसैको उठ्दैन त बे।
बिहान। बिहान 7 बजे जान्छु उहाँ, 9-10 बजे आउँछु। फेरि त्यसपछि खानासाना खायो, 12 बजीसम्म घर बस्यो।
के पढ्न थालिस् है बिहान बिहानै 7 बजीदेखि तैँले?
2 बजे। बिहान बेलुकैको छ त।
आमामामा, छोरालाई जसरी पनि सुधारेरै छोड्ने भयो हेडमास्टरले।
हेडमास्टरले होइन, काकुले, कैलाश काकुले।
बिग्रिने त वातावरण नै छैन क्या हो।
है, कैलाश काकुले जिम्मा लिएर बस्नु भएको छ।
अब बिहान बिहान डान्सिङ क्लास पनि सिक्यो, डान्स सान्स हान्नु पऱ्यो नि यार। काकुको यत्रो यहाँ म्युजिक इन्डस्ट्री खुलिसक्यो।
ठुकै सर्क्यो कि क्या हो?
अच्छा ल ल छोरो, म त के भएछ हुन्डी बतास पानीले के बिगाऱ्यो कि भनेर फोन गरेँ। आमा बारीमा जानु भएको रहेछ, त्यही भएर फोन नउठाएर रहेछ त। के देखाउँदैछ यसले नङ? आमामामा, त्यत्रो पालिसकिस्। तेरो उमेरमा हामी बाख्रा बस्तु भैँसी पाल्थ्यौँ, अब त नङ पालेर बस।
भैँसी पालौँ भने तपाईँले पैसै दिनु हुँदैन।
भैँसी कि किन पैसा दिनु मुला, भैँसी पाल, दुध खान पाउँछस्, दही खान पाउँछस्।
भैँसीको सिङ खान पाउँछ, भुँडी उतारिदिन्छ।
उधार दिन्छ मुला, काम गर्नु पर्छ उधार दिन्छ, जतिखेर मोबाइलमा झुन्डिराख्नु।
हुन्छ हुन्छ, म धेरै प्रगति गर्छु मोबाइलमा।
ल ल ल, अन्त्यमा के भन्नु छ त काकुलाई?
छिटो घर आउनु यहाँ, 6 महिना बाँकी छ पेन्सन पाक्न, नाटक देखाएर बस्नु भयो।
म आउँदाखेरि टक्क बाउ छोराले अगाडिको बेरा लगाइसक्नु।
अँ, 6 महिनाभित्रमा।
म एक महिनाभित्र, यो महिना लास्टतिर आइहाल्छु नि।
मकै छर्नु
बेला चाहिँ कहिले 6 महिनाभित्रमा लगाइसक्नु भने?
होइन, 15 दिनभित्र लगाइसक्नु, म 16 दिनमा आउँछु। अनि
हामी पनि 17 दिनभित्रमा होइन, 16 त्यही तपाईँ आएको 16 दिनपछिसम्म लगाइसक्नु तपाईँले।
स्कुल कहिलेदेखि खुल्छ छोरो?
पर्सिदेखि।
ए ल ल ल, म त्यही 2-3 दिन भयो भने यता आउँथ्यो होला यसो घुम्न भनेर। हिजो एउटा घर यता आउने मान्छे थियो र फोन गरेकै, त मलाई फोनै उठाउँदैन।
तपाईँले बाबालाई के भन्नुभयो? आज बिहान आउन आँटेको थियौँ, दिदीले पर्दैन भनेको नि।
आज त पानी आएको थियो कि भयङ्कर। अनि के
10 बजीतिर रुकेसी आउन आँटेको थियौँ हामी।
रुपेश?
रुकेसी आउन आँटेको थियौँ के।
ए हुन्थ्यो त।
अनि दिदीले कहाँ हो कहाँ त्यसको कहाँ हो कहाँ, जनकपुरमा चाहिँ पुगेर हुँदैन भन्नुभयो। अनि त्यसपछि बाबा पनि जानुभयो।
जनकपुर पुग्नै पर्दैन नि, यता वीरेन्द्र बजारबाट तलतिर, त्यहाँबाट 12 किलोमिटर यता।
हे त म एक्लै आएको भए हराउने रहेछ, जनकपुर पुर्याइदिन्थ्यो कहाँ।
यहाँ त माछा टन्नै छ यार, माछा लाएर त पोखरीमा हाल्न नि हुन्थ्यो माछा बच्चा।
पोखरी के को बाबु?
पोखरी ठुलो छ यहाँ, अस्ति पानी सुकाएको क्या, सबै पानी फालेर अलिअलि पानी।
त्यो होइन कि हाम्रो यहाँको भनेको बाँच्दैन हौ काका, कस्तो नबुझेको ऊ के अरे मेन चिज त्यहाँनिर।
होइन के छ र, पैसा खर्च हुने होइन, एकछिन मेहनत खर्च हुने त, हालेको हाले गरेपछि त किन नबाँच्ने हुन्छ र मुला।
अनि साबुन पानी छ त्यसमा, बाथरुमको पानी जान्छ, टोइलेटको पानी जान्छ, अनि तपाईँको टाउको बाँच्छ त्यहाँ।
जे जे हो नि बाँच्छ, मान्छे त बाँच्छ मुला, माछा त पानीमै बस्ने चिज हो कि।
त्यो माछा पानीमै बस्नु भएर त नबाँचेको नि।
त्यसले नि फिल्टर गरेर लिन्छ नि त मुला। यहाँनिर हरेक कुरा छ नि त पृथ्वीमा पनि, मान्छे कसरी बाँच्छ त? चाहिने कुरा मात्र लिने हो नि त।
हिले माछा हाले मात्रै हो, त्यही पनि भ्याएको पारेर टक्की टक दिन्छ।
त्यो हिले पनि पुरा त्यो जुङ्गावाला रहेछ कि, त्यो खालको माछा छ यहाँ, त्यही लगाएर हाल्नुपर्छ बाँच्छ।
जुङ्गे माछा, जुङ्गे माछा,
मुङ्ग्री माछा, अर्को के के भन्छ।
त्यही जुङ्गे माछा भन्छ। तिनवटा जुङ्गा यसरी आएको।
अर्को एउटा फाइटर माछा भन्ने हुँदो रहेछ, मान्छे देखेको भक्की भक लडाउँछ त्यसले त। अर्को बुहारी माछा हुन्छ, झन् महँगो रहेछ त्यो त, 600 क्या हजार कसरी किलो।
त्यही बजारमा।
आँ गर्न भएको छैन मलाई माछा धेरै खाएर यार, घाँटी सब घाउ बनाउँदो रहेछ त्यो माछाको काँडाले।
अस्ति पनि अड्केर अपरेसन गरेको, फेरि गर्नु अब।
अब म कन्ठी बान्ने बेला भइसक्यो, माछा मासु डेली खानुपर्छ यार, यहाँ समस्या भइसक्यो। अलिअलि घटाउँदा घटाएको ज्यान पनि फेरि लागेर मोटाइसकेँ म।
यहाँ त मासु अनि बिचारी काकुले छोडे। म पछि आउँछु, माछा बनायो नि त्यही पनि हुन्थ्यो।
माछा मासु सब छोडिदिइसकेँ म।
सक्नुभयो, हातले छोडिदिइसक्नुभयो मुखले।
अस्ति ल्याएको एक धर्नी मासु हामी 5 दिन लाएर खाइसक्यो दिदी भाइले। अनि
अनि त्यो त मन भएर हो नि त।
त्यही भएर टमुलालाई माछा पठाइदिउँ भन्ने नि भएन।
पठाइदिनु गाडीमा हालेर, नाटक गर्नुहुन्छ।
जा आमालाई चाहिँ सघा काम है त्यहाँ, मलाई यत्रो भएको नाति सुतेर बसेको छ, काम सघाउँछ तपाईँलाई भनेर झन् फुर्कै फुर्कै राखेको।
आमैले जा त चुप लगाएर उता गर्छन् त म के गर्नु त? त्यही पनि आमालाई त बोल्न साथी भए नि।
कहाँ
त्यही पछाडि बस्ने नि आमा यहाँ।
को छ को बस्ने त्यहाँमा आएन? आमालाई के माछ हाल्दैछ, लौका भिन्डी के के रोप्यो होला, काँक्रा पनि रोप्नु भन्,
केही रोपे छैन।
काँक्राको बिउ ल्याउनु पर्ने यार।
माछा पनि ल्याउने।
आँप कतिको झाऱ्यो
केही पनि गरेको छैन कि, कुछ भी नै बिगाडा।
हुन्डी
पानी मात्र पर्यो नि त हाम्रोमा, हावा उरी आएन।
असिना आएन? ए ल ल ल छोरो ल, अब आज नयाँ कन्टेन्ट केही छैन, अब काकु भतिजको गफ गरेकै भिडियो हालिदिन्छु मैले।
ल ड्युटी सकेको छैन। हालिदिनु मलाई के हुनु,
हेर्दा हेर्दा यस्तो हेन्सम काकुको यस्तो नराम्रो भतिजसँग गफ भयो गाइज भनेर हाल्नु पर्ने हुन्छ।
हालिदिनु उल्टो भने भन्छ।
ए ल छोरो ल, राखिदिएँ मैले।
ड्युटी कतिखेर?
ड्युटी छैन आज, रेस्ट।
तेरो काका पनि हाकिम भइसक्यो नि।
ए।